त्यतिखेर कन्सल्टेन्सीहरूमा वाणिज्य विभागको एउटा अनुगमन को कार्यक्रमहरू केही समय अगाडि भएको थियो। यसले कन्सल्टेन्सीमा पनि केही कन्फ्युजनहरू त रेज गरेकै नै थियो, तर पछि हामीले खास गरी इक्यानकै सक्रियतामा वाणिज्य विभागका महानिर्देशक कुमार दाहालज्यू लगायतको त्यहाँको टिम र समाजका अरू स्टेक होल्डर्सहरूलाई पनि राखेर हामीले स्पष्टसँग यो अनुगमन के का लागि, किन भन्ने खालको कुराहरूको एउटा उत्तर खोज्ने प्रयास गऱ्यौँ र त्यसमा हामीले काम पनि गऱ्यौँ। र हामी आग्रह गर्न चाहन्छौँ नेपाल सरकारका कुनै पनि त्यस्ता खालका रेगुलेटरी बडीहरूलाई चाहिँ हामी आग्रह गर्न चाहन्छौँ। हामी पनि चाहन्छौँ यो देशमा इलिगल रूपमा स्थापना भएका एजुकेसन कन्सल्टेन्सीहरू बन्द हुनुपर्छ र हामी अनुगमनलाई समर्थन गर्छौँ। तर जो लिगल रूपमा छन्, जसले प्राइभेट सेक्टरको रूपमा आफ्नो काम गरिरहेका छन्, उनीहरूलाई दुःख दिन र उनीहरूलाई हारेस गर्ने कामहरू कुनै पनि निकायले गर्नु हुँदैन। राज्यको यो एउटा स्पष्ट मापदण्ड छ। निजी क्षेत्रले गरेका कामहरूलाई यतिखेर सरकारले पोजिटिभली एक्नोलेज पनि गरेको छ। हामी त्यो चाहन्छौँ कि यस्ता विषयवस्तुहरूमा इक्यान जस्तो एउटा प्रेस्टिजियस एसोसिएसनसँग सहकार्य गर्ने र यसबाट पनि यो सेक्टरलाई कसरी एकाउन्टेबिलिटीमा राख्ने, पोजिटिभली यसको इम्प्याक्टहरूको चाहिँ खोजी गर्ने कामहरू सरकारी निकायले गर्नुपर्छ। वाणिज्य विभागले गरेको अनुगमनको विषयमा पछिल्लो समयमा उहाँहरूले एउटा नोटिस पनि जारी गर्नुभएको छ कि कुनै पनि विद्यार्थी र अभिभावकहरू यदि विदेश जाने अध्ययनका लागि जाने प्रक्रियामा चाहिँ लिगल कन्सल्टेन्सीहरूबाट जानुपर्छ भन्ने कुराहरू आएका छन्। म त्यसलाई पनि इक्यानको बिहाफबाट स्वागत गर्न चाहन्छु। धन्यवाद।